आदरणीय दर्शकवृन्द नमस्कार, जय मसीह। कार्यक्रम प्रमिस संवादमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। फेरि पनि विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने क्रममा आज पनि हामीले फरक विषयमा रहेर एकजना विशेष अतिथिसँग कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। उहाँ लामो समयदेखि एनकेआइसी कलेजमा प्रिन्सिपलको भूमिका निभाइराख्नु भएको छ भने उहाँ प्रभुको मण्डलीको सिनियर एल्डर पनि हुनुहुन्छ। यसै गरी उहाँ कुशल लेखकको रूपमा आफूलाई प्रस्तुत गरिराख्नु भएको छ भने सँगसँगै राजनैतिक अभियन्ताको रूपमा पनि उहाँले आफ्नो समाजमा आफ्नो प्रभावहरू अगाडि बढाइराख्नु भएको छ। यसरी बहुप्रतिभाशाली व्यक्तित्वसँग कुराकानी गर्ने आज हामीले यो मौका पाएका छौँ। उहाँ हुनुहुन्छ वि.पी. खनाल। आज हामी धार्मिक स्वतन्त्रता र वर्तमान मण्डलीको चुनौतीहरूसँग रहेर कुराकानी गर्ने जमर्को गरेका छौँ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्दछु।
जय मसीह, धन्यवाद।
जय मसीह। एकदमै व्यस्तताको बावजुद पनि समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। कुराकानीलाई अगाडि बढाउने क्रममा अलिकति विषयमा पस्नुभन्दा अगाडि यहाँको अलिकति ब्याकग्राउन्ड, मेरो यति परिचयले त पक्कै यो इनफ हुँदैन, थोरै अलिकति ब्याकग्राउन्ड बताइदिनुहोस् न।
हजुर, मलाई वि.पी. खनाल भनेरै चिन्छन् मानिसहरूले।
हजुर
म त्यसैमा रमाउँछु पनि।
हजुर
म पूर्व झापादेखि काठमाडौँ पसेको हो, पढ्ने मन गरेर हायर एजुकेसनको लागि।
हजुर हजुर
अहिले 30 वर्ष लाग्दैछ म काठमाडौँ छिरेको। त्यही क्रममा म यतै नै छु, प्रायःजसो यहीँ छु।
हजुर
म म्यारिड, 3जना छोरीहरू।
हजुर हजुर
हामी काठमाडौँमा नै बस्छौँ। प्रभुको मण्डली तिनकुने मण्डली पनि त्यो बेलैदेखि छ।
हजुर हजुर
तिनकुने एरियामा हामी सर्दै सर्दै अहिले चाहिँ भनौँ झन्डै 22-25 वर्षदेखि नै हामी पर्मानेन्ट ठाउँमा छौँ र त्यसरी नै चर्चको सेवा भइराखेको छ।
हजुर हजुर हजुर
म सुरुदेखि नै लेखनमा चाहिँ अलि चाख राख्ने मान्छे।
हजुर हजुर
मिडियामा, त्यति बेलाको प्रिन्ट मिडियामा मैले काम गरेँ सम्पादक बनेर। त्यो चाहिँ मेरो आफ्नो के भन्ने मलाई कलिङ नै हो जस्तो लाग्छ मलाई।
हजुर
र त्यसै क्रममा लेख्ने काम पनि प्रशस्तै भयो।
हजुर
र मैले बेला बखतमा त्यस्तो डिभोटेड भएर टाइम दिएर समय छुट्याएर त होइन, तर लेख्दै जाँदा हुँदो रहेछ।
हजुर हजुर
दसौँ कृतिसम्म प्रकाशन गर्न सकियो आफ्नै लेखेको।
हजुर।
अरू दुईजना।
यो
हजुर,
धर्म तथा आस्थाको स्वतन्त्रता भन्ने चाहिँ दशौँ हो हजुरको?
यो दसौँ हो। यो चाहिँ एक वर्ष हुन लाग्यो।
हजुर। ए हजुर
यो पछिल्लो कृति हो। यो चाहिँ सबै मानिसहरूकै लागि भनेर लेखिएको।
हजुर
योभन्दा अगाडिका चाहिँ मात्र दुईटा कृति चाहिँ मैले सबै मानिसहरूको लागि भनेर लेखेँ, तर बाँकी 8वटा चाहिँ नेपालको क्रिस्चियन अडियन्स, चर्च, पर्टिकुलरली लिडरसिपमा फोकस भएर मैले लेखेँ।
हजुर हजुर
मेरो भित्रदेखिको चासो पनि लिडरसिप नै हो।
हजुर
हाम्रो अवस्था के छ, हामीले के गर्नुपर्ने, के भइराखेको छ, के पुगेको छैन भन्ने खालको अलिकति गुनासो बढी होला त्यहाँ।
हजुर हजुर हजुर
तर साथसाथमा मैले सार्काजमको पाटो, व्यङ्ग्यात्मक पाटोबाट धेरै लेखेँ।
हजुर
तर व्यङ्ग्यात्मक हुँदै गर्दाखेरि टु क्रिटिकल छैन म, आलोचना बढी छैन, जेनरलाइज गरेको छु र साथसाथमा के गर्दा राम्रो हुन्छ भनेर सल्युसन्स पनि सिफारिस गरेको छु।
हजुर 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 हजुर।
त्यो ढङ्गले लेख्ने गरेँ र प्राय प्राय लेखाइमा त्यही नै छन्।
पछिल्लो समयमा आएर त यहाँ अहिले प्रिन्सिपलै हुनुहुन्छ होइन, लामो समयदेखि।
हो, हजुर।
कस्तो छ अहिलेको अवस्थाहरू कलेजमा?
यता कलेजको कुरा गर्दाखेरि चाहिँ मेरो एउटा यो क्षेत्रमा हात हाल्नु हुन त मेरो प्राइमरी हो भन्ने मलाई अहिले पनि लाग्दैन।
हजुर हजुर हजुर
प्राइमरी चाहिँ मेरो अरू नै हो। म बरु पोलिटिक्समा रमाउँछु, बरु अरू यो लेखन कुराहरूमा, रिसर्च गर्ने कुराहरूमा म अत्यन्तै रमाउँछु। लिडरसिप त्यो सराउन्डिङमा म त्यहाँ खुसी हुन्छु।
हजुर
तर कलेजको भित्रदेखिको चित्कार कलेजका लागि चाहिँ के हो भने मैले अध्ययन गरेँ। मलाई पनि सुरुमा म त्यो आइए बिएतिर पढ्दै गर्दाखेरि पनि बाइबल कलेज सेमिनारीको अफर खुब आयो।
जानुपर्छ भाइले पढ्नुपर्छ भनेर धेरैजनाले भन्नुभयो। तर मैले बुझेको कुरा के थियो भने आखिरमा जतिसुकै पढे पनि हाम्रो राज्यले त मान्दैन।
हजुर।
त्यहाँ गएर म 3 वर्ष 4 वर्ष पढौँला, अनि पढेर आएर त मसँगै पढेको मान्छे माथि पुगिसक्छ, त्योसँग मैले कहिले पनि कम्पिट गर्न सक्दिनँ।
हो हो।
अनि त्यो डिग्री यहाँ कतै काम लाग्दैन।
हजुर।
अब हाम्रै चर्चभित्र त लाग्दो हो, तर अचम्मको कुरा मैले पनि डिग्री अब पछि गएर थियोलोजीमा डिग्री त गरेर आएँ, तर सर्टिफिकेट खोज्दैनन् के त।
हजुर। हजुर।
हाम्रो त मान्दो रहेछ नि त, यसले पढेर आयो भनेपछि पुग्दो रहेछ होइन।
हो हो।
हामीभित्र त चाहिँदो रहेन रहेछ। चाहिँदैन भने किन पढ्नु पर्यो, पढ्नै चाहिँ किन पर्यो त भन्नाले पढ्नु चाहिँ अध्ययन गर्नुपर्छ, तर कलेजमै गएर किन पढ्नु पर्यो भन्ने प्रश्न के त।
हजुर।
म अलिकति ऱ्याडिकल्ली गएँ त्यहाँ।
हजुर।
र मेरो रिसर्चले के देख्यो भने थुप्रै भाइ बहिनीहरू वा मेरा दाईहरू पनि पहिले बाइबल कलेज जानेहरू बाइबल कलेज गएर आयो, त्यो चर्चमा टिक्नै सकेन।
हजुर।
जुन चर्चबाट ऊ गएर आएको हो त्यो चर्चमा ऊ टिक्न सकेन।
हजुर। यसको खास कारणहरू के के पाउनु भएको छ यहाँले?
दुईटा पुस फ्याक्टर पुल फ्याक्टर भन्ने जहाँ पनि हुन्छ विभाजनमा।
हजुर। हजुर।
पुस फ्याक्टर चाहिँ के हो भने पास्टरसँग एक प्रकारको कम्पिटिटिभ भावनामा आउँछ, अनि चर्चमा अब त म धेरै पढेर आएको, मैले ठाउँ पाउनु पर्यो भन्ने ढङ्गले आइसकेको हुन्छ ऊ।
हजुर। हजुर। हजुर।
तर उतापट्टि पास्टरसँग, त्यहाँको लोकल पास्टरसँग पनि प्रब्लम के हुन्छ भन्दा अब मलाई सिद्ध्याउँछ कि भन्ने डर हुन्छ, सेक्युरिटी प्रब्लम हुन्छ।
हजुर। हजुर। इन्सेक्योर फिल हुनु।
यो कारणले गर्दा खुल्न सक्दैनन् मान्छेहरू, खुलेर त्यसलाई संवादमा ल्याउँदैनन्, भित्रभित्रै सङ्घर्ष सुरु भइसक्छ अनि अन्तिममा स्प्लिट नै हो।
हजुर।
त्यो देखेको थिएँ कि मैले।
हजुर।
र अर्को कुरा चाहिँ उनीहरू कति अपग्रेडेड हुन्छन् त यो अहिलेको भनौँ न संसारमा चलिराखेको एजुकेसनको त्यो स्ट्यान्डर्डमा हाम्रो बाइबल कलेज पढेर आउनेहरू कति अपडेटेड छन् भन्ने कुरालाई पनि खोजेँ मैले।
हजुर। हजुर।
त्यसमा पनि मैले पछि पाएँ। त्यसो हो भने त हामीले केही गर्नै पर्छ भनेर मैले त सकिन्छ भने क्रिस्चियन युनिभर्सिटीको कुरा गरेँ हो।
हजुर।
म त्यो ढङ्गले चाहिँ प्रवेश गरेको यो सेमिनारी वा बाइबल कलेज भन्ने कुराहरूमा, र म अहिले पनि त्यो कुराबाट हारेको छैन।
हजुर। हजुर।
गर्न सकिन्छ, गर्नुपर्छ र हामीले क्रिस्चियन भ्याल्युजमा स्थापित युनिभर्सिटी चाहिन्छ भन्ने नै मलाई लागेको छ।
हजुर।
किनभने हामीले चर्चको मात्रै कुरा गर्दैनौँ, मिसन्सको मात्रै कुरा गर्दैनौँ, हामी ओभरअल राष्ट्रको कुरा गर्छौँ, विकास निर्माणको कुरा गर्छौँ, सेवाको कुरा गर्छौँ।
हजुर।
त्यसकारण यो खालको कम्पिटिटिभ मेन पावर ल्याउनको निम्ति हाम्रो एजुकेसनले केही गरेन भने, कन्ट्रिब्युट गरेन भने त अर्थ भएन नि त।
भएन। हो हो।
त्यसकारण यो बाइबल कलेजमा जाँदै गर्दाखेरि मैले डुअल डिग्रीको कुरा गरेँ। मसँग बसेर 3 वर्ष रेजिडेन्सियल बस्ने भाइ बहिनीहरूले म रिक्वायर गर्छु कि टियु वा पियु वा केयु जता होस् उसले सँगसँगै अर्को डिग्री लिनुपर्छ।
हजुर। हजुर।
म त्यसको लागि भरमग्दुर टाइम दिन्छु उता पढ्न, बरु उब्रेको टाइम मलाई देऊ, म यहाँ पढाउँछु।
हजुर। हजुर। एकदम।
हामीले पढाउने थियोलोजीका सामान्य कोर्सहरू, म फेरि बढी मेरो फोकस चाहिँ पब्लिक थियोलोजी हो, बिब्लिकल थियोलोजी वा जुन हाम्रो परम्परादेखि चलिआएको छ नि सेमिनारीमा पढाउने थियोलोजीको कन्सेप्ट छ, त्यहाँ छैन म।
हजुर। हजुर। हजुर।
पब्लिक अहिलेको कन्टेक्सुअल थियोलोजीमा म जान्छु र मेरो के भने फोकस त्यहाँ छ।
हजुर। हजुर। हजुर।
अनि त्यस अर्थमा भन्ने हो भने मलाई लाग्छ अहिले हामीबाट ग्रेजुएट भएर गएको भाइ बहिनीहरू र सँगै सँगै अर्को बाइबल कलेज, हाम्रै देशका बाइबल कलेजहरूबाट ग्रेजुएट भएकाहरूको बिचमा कसैले यो स्टडी गरिदियोस् भन्दैछु, खोजी गरिदियोस्, के भएको छ, फरक के रहेछ भनेर खोजी, मैले नै भन्नु र ठिक होइन होला, त्यो भइदियो भने राम्रो हुन्थ्यो।
हजुर। हो हो। हजुर।
त्यसकारण मलाई गर्व छ, मैले जे गर्दैछु यसमा चाहिँ म गर्व गर्छु।
हजुर। हजुर। यहाँ मण्डलीको एउटा एल्डर पनि हुनुहुन्छ, साथै यता बाइबल कलेजका प्रिन्सिपल हुनुहुन्छ भनेपछि थुप्रै विद्यार्थी भाइ बहिनीहरूसँग, युथहरूसँग पनि यहाँको त्यत्तिकै इन्टरेक्सन भइरहेको हुन्छ र मण्डलीभित्रको पनि यथार्थ छ भने समाजसँग भइरहेको गतिविधिसँगै यहाँले नजिकबाट हेर्नु भएको छ।
हजुर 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 हजुर।
कस्तो खालको चुनौतीहरू फेस गर्नुभएको छ मण्डलीभित्र यी दिनहरूमा? अरू थप भनौँ न, यो एउटा पाटो भयो भने अरू के के छ अहिलेको करेन्ट चुनौतीहरू, च्यालेन्जहरू?
हाम्रो चर्चभित्र अहिले इन्टरनल च्यालेन्जेसहरू त पहिलेदेखि नै छन्, आन्तरिक चुनौतीहरू भने अहिले एक्सटर्नल पनि थपिएर आएको छ।
हजुर। हजुर।
यो लिगल पोलिटिकल फ्रेमवर्क जुन ढङ्गले कसिँदै गइराखेको छ त्यसले ल्याइराखेको छ।
हजुर। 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 हजुर।
आन्तरिक कुरो गर्दाखेरि चाहिँ हामीमा टिम लिडरसिपको अभाव छ, सबैभन्दा ठुलो कुरो जुन चाहिँ बाइबलले भन्छ, रिक्वायर गर्छ के चर्चका निम्ति दान वरदानको कुरा गर्दा एफिसी 4 अध्यायमा होइन, पास्टर, एल्डर, सरी पास्टर, अगमवक्ता, प्रेरित, मैले ठ्याक्कै अर्डरमा भनिनँ, जे होस् शिक्षक, पास्टर, अगमवक्ता अनि प्रचारक, मैले को छुट्याएँ, प्रेरित, पाँचवटा जुन कसैले पञ्चदलीय सेवकाई कि जे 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 भने पनि त्यो टिमको कुरा गर्छ कि लिडरसिपमा।
हजुर हजुर हजुर। शिक्षक। हजुर हजुर हजुर। प्रेरित। हजुर हजुर हजुर।
चर्चको लिडरसिप टिम लिडरसिप हो।
हजुर
म एकदमै गर्व गर्छु मेरो चर्चमा कम्ती भने हामी त्यो टिम लिडरसिपमा छौँ, हामीले आफ्नो आफ्नो फङ्सन गरिराखेका छौँ, गरेका छौँ।
हजुर हजुर। त्यो अभ्यास गरिराख्नु भएको छ। हजुर
तर यस्तै अभ्यासहरू सबै चर्चमा हुने हो भने हाम्रा इन्टरनल प्रब्लमहरू आफै सल्भ हुन्छन्।
हजुर। ओके।
यो चाहिँ अभाव छ मैले देखिराखेको।
हजुर
अनि हाम्रो लिडरसिप के पनि भइरहेछ भने मैले अब धेरै घुम्छु, धेरै चर्च का अगुवाहरूसँग, पास्टरहरूसँग मेरो इन्टरेक्सन हुँदाखेरि मैले फिल गरेको कुरा के हो भने हामी अपडेटेड छैनौँ, अपडेटेड छैनौँ।
हजुर हजुर।
अहिले भनौँ न, मैले एकजना पास्टरसँग भर्खरैको कुरा है, गजबको कुरा छ, मैले पास्टरसँग के भने उहाँको घरमा चिया खान जाँदै गर्दा तपाईँ पत्रिका पढ्नुहुन्न भनेर सोधेँ,
हजुर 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 हजुर।
सब्सक्राइब गर्नुहुन्न पत्रिका भने कि, अनि उहाँले भन्नु मैले त कहिल्यै गरेको छैन भन्नुभयो। अनि बिहान तपाईँ के गर्नुहुन्छ? बाइबल पढ्छु, प्रार्थना गर्छु, that's fine, एकदमै त्यो अनिवार्य छ, हुनपर्छ के।
हजुर।
रेडियोमा समाचार सुन्नुहुन्न भनेर सोधेँ के, खासै सुन्दिनँ भन्नुभयो। मैले भने तपाईँले अहिले संसारमा के हुँदैछ भन्ने कुरा त अपडेटेड हुन पर्यो कि, तपाईँ के सिकाउने त मान्छेहरूलाई,
हो हो। त्यही त।
होइन?
हजुर।
बाइबल पनि अब भनौँ न, येशूले स्यान्डल लाएर हिँड्नुभयो भनेर सिकाएर हुन्छ अब, होइन? अहिले येशू हुनुहुन्थ्यो भने त जुत्तै लाउनुहुन्थ्यो होला त, हामीले लाए जस्तै जुत्ता लाउनुहुन्थ्यो होला नि त, होइन?
हजुर। हो। हजुर
कन्टेक्समा ल्याउनु पर्यो, होइन भने हाम्रो लाइफ स्टाइल नै आउटडेटेड भइसक्यो।
हजुर हजुर।
र धेरै चर्चहरू मैले आउटडेटेड पाएको छु। इन्टरनल हो यो, हामीले आफूलाई डेभलप गर्नुपर्छ।
हजुर।
अहिलेको परिवेशमा बिब्लिकल भ्याल्युजमा कम्प्रोमाइज नगरिकन, सम्झौता नगरिकन ती भ्याल्युहरूद्वारा अहिलेको परिवेशलाई ट्रान्सफर्म गर्नुपर्ने म्यान्डेट हो हामीलाई।
हजुर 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 हजुर।
क्रिस्चियनहरूका लागि मिसनको म्यान्डेट भनेको नै ट्रान्सफर्मेसन हो। त्यो ट्रान्सफर्मेसन ल्याउनु पर्ने मान्छेहरू आफै ट्रान्सफर्म भइराखेको छैन।
हजुर।
विश्वासी भइयो, जयमसी चल्यो, हिजोभन्दा आज फरक भयो, हिजो अर्को ठाउँमा जाने आज अर्को ठाउँमा आयो, त्यति मात्रै भएको छ कि।
भनेपछि यसलाई अझ यसरी बुझ्दा पनि भयो, अलिकति जेनेरेसन पनि ग्याप
वेल होइन, जेनेरेसन ग्याप त चर्चभित्र मात्रै होइन। जेनेरेसन ग्यापको कुरा गर्नुहुन्छ भने चर्चभन्दा बाहिर ठुलो छ।
संसारमै हो। हजुर हजुर।
त्यो त हामीले यति बेला वास्तवमा चर्चले चाहिँ त्यो जेनेरेसन ग्यापलाई ब्रिजिङ गर्नु पर्थ्यो, होइन?
हो हो हो।
त्यो बाहिर हेर्नुभयो भने त यो भनौँ न अहिलेको टिनेज 19 वर्ष मुनिको बच्चा र 30 वर्षभन्दा माथिको एउटा एज ग्रुपलाई तपाईँले हेर्नु मात्रै हो भने कम्युनिकेसन छैन।
हजुर हजुर। एकदमै एकदमै।
अनि चर्चभित्र त्यसले प्रभाव पार्दैछ के, चर्चले त्यस्तो प्रभाव पार्नु हुन्न थियो।
हो हो। हजुर
अनि मैले बुझिराखेको चाहिँ चर्चले यो इन्टिग्रल इम्प्याक्ट सोसाइटीमा ल्याउनुपर्छ भनेको सबै क्षेत्रहरूमा चर्चको इम्प्याक्ट हुनुपर्छ कि प्रभाव पार्नुपर्छ।
हजुर। हो हो। राइट।
तर मैले पढेको अनुसार रिक वारेनले लेखेको किताबमा पढेको थिएँ, उनी के भन्छन् भने चर्चले मिसनमा जुन ढङ्गले काम गर्नु पर्थ्यो गरेन।
हजुर।
अनि येशू ख्रिस्टले चर्चलाई दिएको म्यान्डेट भनेको जाऊ सबै जातिहरूलाई चेला बनाऊ हो, तर चर्चले त्यो काम गरेन, त्यसकारण सबै जातिले चर्चलाई चेला बनायो भनेका छन् कि।
ओहो हजुर।
चेला त बनाउने नै रहेछ नि त, होइन?
भनौँ न हजुर। एउटाले नबनाए अर्कोले बनाउँछ। हजुर।
अब हामीले सकेनौँ भने अरूले हामीलाई बनाउँछन् भने जस्तै हो। त्यसकारण चर्चको त्यो इम्प्याक्ट चाहिँ भइराखेको छैन।
हजुर।
त्यसकारण मैले भन्दै गरेको कुरा के हो भने हामीसँग यति धेरै रिसोर्सेस छ, तर हाम्रो लिडरसिप अल्छी भयो कि, पढ्दैन, खोज्दैन, नयाँ कुराको खोजी छैन, अपडेटेड भइरहेको छैन।
एक्ज्याक्टली एक्ज्याक्टली। हजुर।
मैले सबैलाई भनेको छैन, इन जेनरल मैले पाएको कुरा त्यो हो।
ओहो। हजुर हजुर। ओहो।
त्यसकारण हामी त्यहाँनिर अलिकति सतर्क भयौँ, सचेत भयौँ, अलिकति डिसिप्लिन गऱ्यौँ हामीले आफूलाई पढ्ने कुरामा, सिक्ने कुरामा, नयाँ कुराहरूको इन्टरेक्सन गर्ने कुरामा भने हामीले इन्टरनल प्रब्लमहरू सल्भ गर्छौँ।
धेरै अपर्च्युनिटी पनि छ। हजुर हजुर
एक्सटर्नल त स्वाभाविक छ, बिब्लिकल पनि छ, होइन?
हजुर हजुर हजुर
अब क्रिस्चियन जीवन भनेकै सतावटबाट जाने जीवन हो भनेरै भनिएको छ, त्यो विश्वास गर्दै आएको हामी।
हजुर हजुर। यसमा यसमा म अहिले आउँछु।
हजुर।
एकदमै महत्त्वपूर्ण कुराहरू यहाँले उठाइराख्नु भएको छ। हामी यसमा फेरि निरन्तरता दिनेछौँ। अहिले पनि एकैछिन एउटा यो व्यापारिक विश्राम।
साथीहरू, हेर्नुहोस् सुपरबुक। नयाँ कुरा खोजी गर्दै क्रिस, जोय, साथमा गिज्मो।
सुन्दर। हामी कहाँ छौँ?
पहिलेको युगमा यात्रा गरौँ। रोचक घटना, रमाइलो र साहसिक यात्राको साथमा
परमेश्वर आफै होमबलिको लागि पाठो जुटाउनुहुनेछ।
सुपरबुक जाँच।
पुनः स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, thank you.
एकदमै महत्त्वपूर्ण प्रसङ्ग यहाँले उठाइराख्नु भएको छ। हाम्रो इन्टरनल नै काफी छ चुनौतीहरू, तथापि बाहिरी एक्सटर्नल च्यालेन्जहरू पनि प्रशस्त छ अहिले मण्डलीको लागि। यहाँले अलिक उठाउँदै हुनुहुन्थ्यो, यो बाहिरी च्यालेन्जहरू खास गरी के के यहाँले देख्नु भएको छ?
अहिलेको च्यालेन्ज चाहिँ मैले हेर्दाखेरि पोलिटिक्स नै हो।
हजुर
अहिलेको यो ग्लोबलाइजेसन फेजमा हामी जाँदै गर्दाखेरि नेपालको पोलिटिक्स चाहिँ त्यो दिशातिर गइराखेको छैन।
हजुर
सकिन्छ भने यसलाई फर्काएर तलै लैजाउँ, पहिलेकैतिर लैजाउँ भन्ने खालको मानसिकताले अहिलेको राजनीतिमा काम गर्ने मान्छेहरू, नेताहरूको मानसिकता त्यतातिर गएको कारणले गर्दा पनि यो आइराखेको छ।
हजुर
सामन्तवाद सिद्धियो भन्यौँ, तर नयाँ सामन्तवाद पलाइराखेको छ अहिले, एकदमै ठुलो ढङ्गले आइराखेको छ। पहिलेको भन्दा पनि भयावह छ अहिले यो। अब पहिले शोषण अत्याचार धेरै हुन्छ समाजमा, सामन्तीहरूले सिद्ध्याए, सर्वसाधारणलाई खाइसके भनिन्थ्यो। अहिले पोलिटिक्स को त्यो बाटोबाट मान्छेहरू नयाँ सामन्त बनेर गए, त्यो अहिलेको परिस्थिति हो।
हजुर हजुर हजुर
त्यस कारणले गर्दा पनि अब जब सामन्तवाद बढेर जान्छ अर्थात् त्यो पावरफुल हुन्छ भने सर्वसाधारण मानिसहरूलाई फ्रिडमबाट कटेल गर्छ। त्यो स्वाभाविक हो।
हजुर
राजनीति, मेरो राजनीति बुझाइ, मेरो अध्ययनको कारणले मैले त्यही देखेको छु।
हजुर हजुर
जब सामन्तवाद छिप्पिँदै जान्छ, मौलाउँदै जान्छ, त्यसले सर्वसाधारणलाई स्वतन्त्रताबाट विमुख गर्छ।
हजुर। जुन प्रचार बाजी जुन बाहिर हुन्छ होइन, अब स्वतन्त्रताको कुराहरू, हक अधिकारको कुराहरू, अब सबैलाई समानता हेर्ने भन्ने कुराहरू, गणतन्त्रका कुराहरू, लोकतन्त्रका कुराहरू आए नि होइन।
हजुर,
भनेपछि यो भित्र यहाँ आफै एउटा राजनीतिक अभियन्ता भएको कारणले त्यो खतराहरू पनि छ सँगसँगै।
छ।
अब यो धर्मनिरपेक्षको बारेमा नि यहाँ के भन्नुहुन्छ, यो यसलाई कसरी यहाँले विश्लेषण गर्नुहुन्छ?
मेरो साधारण बुझाइ छ धर्मनिरपेक्षता त्यो डेभलपमेन्टको त्यति बेलाको कन्टेक्स्टलाई हेर्नुपर्छ, धर्मनिरपेक्षता कसरी आयो देशमा भनेर।
हजुर हजुर हजुर
अन्तिममा त्यो जुन जनआन्दोलन थियो 62-63को, यद्यपि माओवादीहरूले जनयुद्धताका अर्थात् सुरुदेखि नै धर्मनिरपेक्षता भन्दै आएकै हुन्, उनीहरूको एजेन्डाभित्र थियो त्यो कुरा।
हजुर हजुर
धर्मनिरपेक्षता भन्दै गर्दाखेरि माओवादी एजेन्डाले ल्याएको धर्मनिरपेक्षता सम्भवतः अहिले कसैले प्रचार गरे जस्तो धर्मको अस्तित्व नै हुनुहुन्न भन्ने ढङ्गले आएको थियो। र त्यो गर्दै गर्दाखेरि उहाँहरूले अब नेपालको मेजोरिटीका हिसाबले पनि ह्याम्पर भयो होला, धेरै ठाउँमा मन्दिरहरूमाथि आक्रमण भएको थियो, पुजारीहरूमाथि आक्रमण भएको थियो, पण्डितहरू मारिएका थिए त्यति बेला।
हजुर
त्यो एउटै आग्रह थियो, धर्मनिरपेक्षता भन्ने आग्रहबाटै आएको थियो। त्यो कुरालाई त्यसरी बुझ्नुपर्छ। उहाँहरूले चर्चलाई छोडेको होइन, फेरि चर्चमा पनि माथि पनि आक्रमण भएको छ, चर्चका पास्टरहरू कुटिएका छन्, कति ठाउँमा त्यो भएको छ घटना, त्यस्तो हो।
हजुर
गुम्बाहरू छोडिएको छैनन्, मस्जिदलाई चलाए कि चलाएन मसँग रेकर्ड छैन।
हजुर
भन्नाले मेजर रिलिजियनहरूलाई त त्यति बेला झन्डै झन्डै आक्रमण गरेको अवस्था थियो जनयुद्धको एउटा पराकाष्ठामा। यद्यपि त्यो निर्देशित थियो केन्द्रबाट भन्ने मलाई लाग्दैन, तर एक प्रकारको उभार हुन्छ नि, त्यो शक्तिको उभार भने जस्तो ढङ्गले त्यो स्थानीय क्षेत्रमा कमान्ड गर्ने, अब त्यो त युद्ध न थियो, युद्धको कमान्ड सम्हाल्ने मान्छेले ल यो पनि सिधाइदिए भनेको आधारमा त्यो आक्रमण भएको थियो।
हजुर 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 ओहो
मन्दिरहरूका थानहरू भत्काइएका थिए, कति समाचारमा आउँथ्यो, कुन कुन मन्दिरमा चाहिँ आची गरियो भन्ने पनि आउँथ्यो, बिटुलो पारिएको थियो, नगरेको होइन।
ओहो
तर त्यो पनि एक प्रकारको उग्र एप्रोच थियो के त, एकदमै उद्दण्ड ढङ्गले आएको थियो।
हजुर
धर्मनिरपेक्षता आउँदै गर्दा कता कता यो 1948मा पराकाष्ठामा पुगेको चाइनाको यो के अरे कल्चरल रिभोल्युसन जुन छ नि, सांस्कृतिक क्रान्ति, त्यो एप्रोचबाट आएको थियो।
हजुर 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 हो
हुन त माओवादी भनेको कारणले गर्दा त्यताको कुरोलाई सिको गर्नु ठुलो कुरो थिएन, तर पनि हाम्रो कन्टेक्स्ट फरक थियो नि त।
हजुर हजुर।
चाइना त होइन त यो त होइन, यहाँ अब चाइनाको मेजर रिलिजन अर्कै थियो, यताको रिलिजन अर्कै छ, त्यो ढङ्गले होइन, तर कता कता त्यो सिको जस्तो देखियो, रिभिल भयो।
हो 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 हो। हजुर। त्यसको इन्फ्लुएन्स चाहिँ थियो। हजुर
यद्यपि मलाई लाग्दैन उहाँहरूको पार्टीकै नीति त्यस्तो थियो भन्ने लाग्दैन है, किनभने पार्टीको नीति हुनको निम्ति त्यसको नेता कन्भिन्स हुनु पर्यो होइन, नेता कमिटेड हुनु पर्यो।
हजुर। हो हो। हजुर हजुर।
अहिले त देखिएन नि त, अहिले सुप्रिम नेताहरू मन्दिरमा गएर पूजा गरेको अहिले देखिँदैछ भनेपछि त्यति बेला होइन रहेछ भनेर बुझ्नु पर्यो।
हो।
एक प्रकारको उद्दण्डता आयो र उहाँहरूको त्यो एजेन्डा थियो, त्यो एजेन्डाले ल्याएको हो वा उद्दण्डताले ल्यायो त्यो आफ्नो ठाउँमा छ, त्यसको कसैले खोज गर्ला, खोजी गर्ला, किनभने खोजी हुँदैछन् यहाँ नयाँ कुराहरू।
हजुर हजुर हजुर
अब जब आन्दोलन चरम अवस्थामा पुग्यो, माओवादी सहकार्यमा त्यति बेलाको एमाले र काङ्ग्रेस अनि अरू पार्टीहरू पनि लागे नि, र सिंह के अरे नारायणहिटी केन्द्रित बन्यो के आन्दोलन, त्यतातिर मोडियो, एक्लो शत्रु बन्यो नारायणहिटी, अर्थात् शाही राजतन्त्र चाहिँ एक्लो शत्रु बन्यो सम्पूर्ण आन्दोलनको।
हजुर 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 हजुर। सबै एजेन्डालाई थन्क्याएर।
यस एजेन्डा थन्किएन भन्नाले के भयो भने त त्यो आन्दोलन चरम उत्कर्षमा जाँदै गर्दाखेरि एक्लो शत्रु चाहिँ अब नारायणहिटी बन्यो।
हजुर हजुर। त्यता फोकस भयो।
त्यति बेलाको ज्ञानेन्द्र सरकारसँग जब बन्यो, बनिसक्न बित्तिकै राजै फाल्नुपर्छ भन्नेमा आइयो के त, किनभने शत्रु त उयो हो नि त, बाँकी रहेनन् अरू कोही।
हो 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 हो। हजुर। हो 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 हो।
अब यसलाई सिधै आएपछि त हुन्छ। राजा फ्याँक्नलाई के गर्नु पर्यो? फेरि हिन्दू धर्म मानेर त भएन, हिन्दू धर्मको त फेरि त्यो परमाधिपति, त्यो राज्य गर्ने त फेरि राजै हो नि त।
रुट कज नै पत्ता लगाएर।
यस हिन्दू धर्मको पकड अहिले कति हिन्दू धर्मको कुरा गर्ने मान्छेले भनेको सही हो, त्यो उहाँहरूले भनेको पोलिटिकल्ली भनेको भए वा त्यो एनालाइसिसमा बोलेको भए सही हो।
हजुर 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 हजुर।
हिन्दू धर्मको पकड प्रत्यक्ष शासनबाट हटाउनका निम्ति वा राजालाई विस्थापित गर्नका निम्ति यो धर्मनिरपेक्षता डन्डा बनेर ल्याएको हो। मैले भन्ने गरेको चाहिँ यो ठुलो मुङ्ग्रो थियो नारायणहिटी दबाउनलाई, अर्थात् ज्ञानेन्द्रलाई नारायणहिटीबाट विस्थापित गर्नका निम्ति वा सिंहदरबारबाट राजाको शक्तिलाई हटाउनका निम्ति ल्याइएको अस्त्र हो निरपेक्षता।
हजुर हजुर हजुर।
किनभने अन्तिम घडीमा यो बलियो बनाएको छ क्या त, त्यो पहिलेदेखि न काङ्ग्रेसको थियो, उनीहरूले भने नि त पछि गएर गिरिजाले आफै भने होइन, अब एमालेका तत्कालीन नेताहरूले आफै भने यो त होइन थियो त, एजेन्डा कसरी आयो बिचमा सट्टै आयो भने।
हो हो। हजुर
तर मैले भन्दै गरेको कुरा के हो भने त्यो पुनर्स्थापित संसदमा जो जो सांसदहरू थिए नि, ती सांसदहरू को थिए?
हजुर
काङ्ग्रेसका थिए, एमालेका थिए, यही राप्रपाका थिए, लगायतका सांसदहरू थिए।
हजुर हजुर
त्यो संसदले ल्याएको हो यो धर्मनिरपेक्षता ल्याएको चाहिँ त्यो संसदले, त्यो घटनालाई हामीले बिर्सनु भएन।
हजुर हजुर।
अनि अहिले आएर माओवादीले ल्यायो, कुनै के डलरले ल्यायो, यी फडा कुराहरू हुन्। जो जसले यो बोलिराखेको छ, फडाइ गरिराखेको छ, जनतालाई अझै पनि भ्रम छर्न सकिन्छ भन्ने खालको गरिरहेको छ, त्यो वस्तुस्थिति त्यहाँनिर छ के त।
भ्रम। ओके। हजुर हजुर
त्यो मैले त हाम्रो के अरे तत्कालीन नेता काङ्ग्रेसको नेता खुमबहादुर खड्का उहाँसँग प्रत्यक्ष संवादमा मैले भनेको छु उहाँलाई, दाइ तपाईँ नै हुनुहुन्थ्यो है त्यो संसदमा चाहिँ, तपाईँहरूले ल्याएको है।
हजुर।
अनि अहिले अर्को के अरे माओवादीले डलर खाएर युरोपियन युनियनको पैसा खाएर ल्यायो भनेर तपाईँले आरोप लाउनुहुन्छ भने यो त गलत भयो। डलरै खाएको भए त तपाईँले खानुभयो, किनभने संसदमा तपाईँ हुनुहुन्थ्यो, तपाईँहरूले प्रस्ताव गर्नुभयो, तपाईँहरूले ल्याउनु घोषणा गरिएको त त्यहाँबाट हो। माओवादी थिएन नि त त्यहाँ त संसदमा त कोही पनि थिएन।
हजुर हजुर
त्यसो भने तपाईँहरूले गरे हो भने मैले होइन, वास्तवमा कुरो त्यो थियो।
हजुर
त्यो चाहिँ त्यति बेला तत्कालको आवश्यकताका निम्ति भनौँ न उपलब्धिहरूमध्ये, जनआन्दोलनका उपलब्धिहरूमध्ये आएको हो।
हजुर हजुर।
व्यक्तिगत रूपमा म क्रिस्चियन होइन, म पनि धर्म मान्ने मान्छे भएको कारणले गर्दा भित्रदेखि मैले धर्मनिरपेक्षतालाई नबुझिकन सपोर्ट गर्दिनँ, त्यसको मोडललाई नबुझिकन सपोर्ट गर्दिनँ।
हजुर हजुर
मैले यो पुस्तकमा यसका बारेमा लेखेको छु, के के छन् त मोडलहरू, कस्तो धर्मनिरपेक्षता कसले चाहेको।
हजुर
वास्तवमा हाम्रो पोलिटिक्समा एउटा यो चित्तै नबुझ्ने कुरा के हुन्छ भने नयाँ कुरा ल्याइन्छ, ठुल्ठुला नारा ल्याइन्छ, त्यो नाराको अर्थ के हो त बताइँदैन कि कार्यकर्तालाई थाहा छैन।
हजुर।
धर्मनिरपेक्षता भनेर एक थरी उम्लिए मान्छेहरू, धर्मनिरपेक्षता चाहिन्छ भने अर्को थरीले चाहिँदैन भने, चाहिन्छ भन्नेले किन चाहिन्छ भनेर व्याख्या गर्दैन, चाहिँदैन भन्नेले किन चाहिँदैन भन्दैन के।
एक किसिमको त्यो हुइम चाहिँ आयो। हजुर हजुर। हो हो हो।
चाहिन्छ र चाहिँदैन लडाइँ गर्छन् हामी मान्छेहरू, काटाकाट हुन्छ, यहाँ मान्छे मारिएका छन् यही कुरामा।
हजुर हजुर। हो हो।
हाम्रो राजनीति यति खत्तम छ के त, बताइदिँदैन, त्यो नेताले पनि भन्दैन, कार्यकर्ताले पनि बुझ्दैन, भन्दैन, अनि तलको मान्छेहरूलाई झन् के थाहा।
हजुर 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 हो
मैले भन्दै गरेको मेरो बिन्ती चाहिँ के हो भने यसका मोडलहरू केलाउँ।
हजुर
धर्मनिरपेक्षता कहाँ कहाँ के के ढङ्गले प्र्याक्टिस भएको त छ त समग्रमा भन्दाखेरि मैले चारवटा देखेँ।
हजुर
एउटा निरपेक्षता भइहाल्यो, अर्को सापेक्षता भइहाल्यो, दुईटामा निरपेक्षतालाई केलाउँदाखेरि मैले हेरिराखेको पाश्चात्य पुँजीवादी निरपेक्षता जुन छ, युरोप अमेरिकातिरको अहिले चलिराखेको धर्मनिरपेक्षता,
हजुर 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 हजुर
यसले के गर्यो भन्दा राज्य धर्म छ स्वीकार गर्छ, राम्रो छ, ठिक गरे राम्रो भनिदिन्छ राज्यले, तर राज्यमा जाँदा म धर्मको मान्छे हुन्न उसले त्यसो भन्छ क्या।
हजुर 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 हजुर
र अलिकति उसले मोडर्नाइज गर्न खोज्छ, वैज्ञानिक कुराहरू ल्याउन खोज्छ र धर्मको भनौँ न अलि बढी प्रभाव देखियो भने त्यसलाई हटाउन खोज्छ राज्यबाट, राज्यको सर्कलबाट धर्मलाई बाहिर राख्छ।
हजुर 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 हजुर
त्यो पश्चिमी पुँजीवादी व्यवस्थामा अहिलेसम्म प्र्याक्टिसमा आइराखेको धर्मनिरपेक्षता त्यो।
हजुर
अर्को छ कम्युनिस्टहरूले लिएको धर्मनिरपेक्षता, जस्तो भनौँ न चाइना, रसिया, पेरुतिर जुन ढङ्गले अभ्यास भयो नि, यो कुरा हेरेका छौँ नि त हामीले।
हजुर हजुर
त्यसमा के हुन्छ भन्दा धर्म हुनु नै हुँदैन, कि यो धर्म भनेकै अफिम अब भनिदिएकै हो नि त, कार्ल मार्क्सले भनिदिया हो।
हजुर हो
त्यस कारण यो धर्म भन्ने चिजले मान्छेलाई बोलाएर राखेको छ। यो एउटा ठुलो प्रोडक्टिभ क्षमतालाई धर्म कर्मको नाममा के भन्ने लु अल्छे बनाइदियो, सुताइदियो, भ्रममा राख्यो, अर्कैतिर अर्कै बाटो कुदाइदियो भन्या हो।
भ्रममा राख्दछ। हजुर हजुर
त्यस कारण धर्म हुनुहुन्न भनेर धर्मलाई सिद्ध्याउने पनि हो।
हजुर
मलाई विश्वास छैन नेपालका कम्युनिस्टहरूले त्यो खालको मोडल ल्याउँछन् भन्ने चाहिँ विश्वास छैन, होइन, पटक्कै विश्वास छैन है।
हजुर हजुर
उनीहरूले धर्मलाई त्यो इन्कारै गरेका हुन् भन्ने अर्थात् नास्तिकै हुन् भन्ने मान्दै मान्दिनँ होइन।
हजुर हजुर
अब त्यो देखाइरहेछ, प्रुभ भइरहेछ। र
अघि हजुर हजुर
तेस्रो चाहिँ भारतको संविधानले ल्याएको अनि नेपालमा आएर एकजना मठाधीश नेपालमा आउनु, मैले ठ्याक्कै नाम बिर्सेँ अहिले, उहाँले यहीँ पशुपति श्लेष्मान्तकमा ठुलो सभा गर्नुभयो।
हजुर हजुर हजुर
धर्मनिरपेक्षता सापेक्षताको बारेमा हामी ठुलो चर्काचर्की गर्दै थियौँ। त्यसमा उनले आएर ठ्याक्कै के भनिदियो भने नेपालमा धर्मनिरपेक्षता चाहिएन तर सर्वधर्म समभाव चाहियो।
हजुर हजुर
मैले ठ्याक्कै त्यो शब्द पक्रेँ हो।
हजुर
हाम्रो जस्तो बहुसांस्कृतिक, बहुधार्मिक, बहुभाषिक होइन, बहुपक्षीय, बहुआयामिक देशमा सबै कुराहरूलाई समान ढङ्गले हेर्न सकिने खालको एउटा मोडल चाहियो, नयाँ मोडल चाहियो।
हजुर
अर्काले के गर्दैछ त्यही टिपेर ल्याएर त्यहाँ लागु हुँदैन, काम गर्दैन क्या त्यसले, नक्कल गरेकोले काम गर्दैन, त्यो नक्कली नै हो।
नक्कल गरेर। हजुर हजुर
त्यस कारण हामी बनाउँ न त, हाम्रो प्रकारको दिउँ न त भन्दै गर्दा राज्यले सबै धर्महरूलाई समान भावनाले हेरोस्। त्यसो भयो भने धार्मिक स्वतन्त्रता पनि आउँछ, अटोमेटिकली आउँछ के।
हो हो
त्यति बुझाइका आधारमा धर्मनिरपेक्षता चाहिन्छ भनेको मैले चाहिँ व्यक्तिगत रूपमा त्यही बुझाइका आधारमा, त्यो मोडलका आधारमा। अर्को मोडल हो भने मलाई चाहिएन, मलाई पाश्चात्य पुँजीवादी त्यो मोडलको धर्मनिरपेक्षता पनि चाहिएको होइन। मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भने कम्युनिजमको त कुरै होइन, फेरि साम्यवादी मोडलको धर्मनिरपेक्षता खोजे होइन।
हजुर हजुर हजुर
त्यसकारण अहिले हाम्रा मान्छेहरूले बुझिदिए हुन्थ्यो यो तिनवटा मोडलमध्ये होइन, सर्वधर्म समभाव, किनभने धर्म र राजनीति अलग कुराहरू हुन्।
हजुर हजुर
धर्म मान्ने मान्छे राजनीतिमा जान पर्छ, राम्रो कुरा हो, किनभने त्यहाँ राजनीतिमा नैतिकताका कुराहरू आउनु पर्यो, धार्मिकताका कुराहरू आउनु पर्यो, न्याय शान्तिका कुराहरू, यो कसले भन्छ?
हजुर
धर्मको बाटो हो क्या, त्यसले भन्छ।
हजुर
त्यसकारण यी मान्छेहरू जान पर्यो, तर त्यहाँ गएर आफ्नो धर्मको वकालत गर्नु भएन, किनभने त्यो जिम्मेवारी फरक हो। यता होला ठिक छ, ऊ पास्टर होला वा पण्डित होला वा मन्दिरको पुजारी होला, तर यदि ऊ राजनीतिक आवरणमा वा राजनीतिक जिम्मेवारीमा कतै गएर जिम्मेवारी गर्दैछ भने आफ्नो धर्मको वकालत नगरोस्, राज्यले दिएको निर्देशक त्यो सिद्धान्तभित्र बसेर उसले काम गरोस्, त्यति मात्रै हो क्या त।
हो हो हजुर हजुर हजुर
त्यस्तो मान्छेले यो फरक गर्दै गर्दाखेरि यो व्यक्तिले सबै धर्मलाई समान व्यवहार गरोस्, चाहिएको त्यति हो।
हजुर। अहिलेको वर्तमान मण्डली जति नै हामीले धर्मनिरपेक्षता, जति नै गणतन्त्र लोकतन्त्र भनिराख्दै गरे तापनि, जति नै हामी जुलुस नारा लगाएर हिँडे तापनि, खुसी मनाए तापनि, जति इन्टरनल च्यालेन्जेसहरू छ त्योभन्दा कम बाह्य च्यालेन्ज चुनौतीहरू छैन रहेछ, त्यति नै मारमा छ अहिले पनि।
अनि यसो मैले बुझेको त इन्टरनल्ली एउटा मान्छेलाई रोग, इम्युन सिस्टम कमजोर भयो भने लाग्छ भने होइन, हामी आफैभित्र कमजोर भएपछि बाहिरकोले त आक्रमण गर्छ, जित्छ पनि, तर भित्र बलियो भने के हुन्थ्यो त नि, केही पनि हुँदैन थियो।
हजुर हजुर हो सर्भाइभको लागि हो, हजुर, हो, हो,
र अहिले त जस्तो भनौँ न, यो कानुन हेर्नु होला, हाम्रो बल चाहिँदैन, यो बदलिन्छ।
हजुर, हजुर, हजुर,
किनभने यसको प्रचारबाजी भइसक्यो। अहिले दाङको केसले पनि के गर्थ्यो भन्दा यो कानुन आफैमा विभेदकारी छ भन्ने त वर्ल्ड वाइड एटेन्सन भइसक्यो के।
हजुर, हजुर,
अहिले प्रेसर के आउन सक्छ गभर्मेन्टलाई भने यो कानुन बदल, होइन भने मानव अधिकारको जुन लिस्टमा तिमी छौ नि विश्वव्यापी त्यो ऱ्याङ्कमा तिमी गयौ भन्ने भनेर त्यताबाट खबरदारी गरेपछि के हुन्छ?
हजुर,
यहाँ हाम्रा मान्छेहरू नाक टेक्ने तयार छन् के, हुनुपर्छ।
हो, हजुर,
किनभने हामी विश्व के भने यो अन्तर्राष्ट्रिय राजनीतिमा नेपाल अलगिन सक्दैन कि त, अर्थात् कुनै पनि देश होइन।
हजुर, हो, हजुर,
हामी त्यहाँ जुन ढङ्गले हाम्रो एउटा छवि बनाएर बसेका छौँ नेपाल राज्यले, अहिले त मानव अधिकारको उच्च परिषदमा नेपाल अध्यक्षता गरिराखेको छ नि त, त्यो एउटा सम्मानित ठाउँमा छौँ नि।
हजुर, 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 हजुर,
अनि हामी आफैभित्र यस्ता विभेदकारी कानुन छन् भनेर विश्वको एटेन्सन हुँदाखेरि त लाज हुन्छ नि त।
हो, हो,
त्यसकारण बदल्नु पऱ्यो कि त्यहाँबाट हट्नु पऱ्यो, विकल्प त त्यही हो नि।
हो, हो,
त्यसकारण यो बदलिन्छ। यसमा हामीले त्यति धेरै प्रेसर लगाइरहनुपर्छ जस्तो लाग्दैन। एक दुईवटा केस आउँछन्, अब यसो हेर्छ, अहिले मिडियाले त्यही गर्दैछ, क्रिस्चियनले जे गरे पनि ऊ त्यो कानुन हेर्छ, यो अनुसार त अपराध रहेछ भनेर लेख्न थाल्यो।
हजुर, हजुर, हजुर,
यद्यपि स्पोन्सर छ, मैले ब्लेम गरेको छु यसलाई।
हजुर, हजुर,
त्यो लेख्ने मान्छेहरूले अलिकति गहिराइमा गएर रिसर्च गरेर लेखेका छैनन् होइन।
हजुर,
क्रिस्चियनहरू भन्दै गर्दाखेरि पनि त को के हो त लेख्न पर्थ्यो नि त होइन।
हो,
अहिले एकसरी झुटो शिक्षाकोले अहिले इटरीको जुन केस आयो होइन, अहिले अर्को एकजना मान्छे थपिएको छ त्यही ग्रुपले, यस्तो छ भने त हाम्रो सहयोग मागोस् न राज्यले, हाम्रो सहयोग मागोस् भन्दैछु के।
एक्ज्याक्टली, हजुर, हो, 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 सबैलाई मुछ्नु त भएन। हजुर, हजुर,
यो खालको जबरजस्ती गर्ने, साँच्चीकै घर घरमा गएर ढोका ढकढकाउने, तैँले विश्वास गरेन नरक जान्छस् भन्ने यस्ता खालका मान्छेहरूलाई के गर्नुपर्छ भनेर सोधोस् न हामीलाई, हामी सहायता गर्न तयार छौँ, हाम्रो मोरल सपोर्ट छ के।
हजुर,
यस्तो कुराहरूलाई नियन्त्रण गर्नुपर्छ।
हो, हो,
धर्मको नाममा जबरजस्ती गर्न पाइँदैन।
हो,
धर्म भनेको स्वविवेकले अपनाउने कुरा हो।
एक्ज्याक्टली,
मलाई कसैले जबरजस्ती गरे होइन त, मलाई कसै हुन त मलाई कसैले प्रलोभन पनि पारेन, जबरजस्ती पनि गरेन, केही पनि भनेको छैन क्या त।
हजुर,
म आफैले अध्ययन गरेँ, यो ठिक लाग्यो माने।
हजुर,
अब त्योभन्दा अगाडि म कम्युनिस्ट थिएँ, आफूलाई नास्तिक भनेर हिँड्थेँ, कुनै धर्म थिएन मेरो।
हजुर,
अनि मेरो त वास्तवमा धर्म परिवर्तन हो भन्दै भन्दिनँ म, किनभने मैले अर्को धर्म गर्दा गर्दै यता अर्को धर्म मानेकै छैन कि त।
हो, हजुर,
त्यो एउटा 5-7 वर्षको एउटा पिरियड थियो होइन, टिनेजर पिरियड हो फेरि त्यो।
हजुर,
त्यो बेला अब मैले त्यति बेला गल्ती गरेँ, मैले त्यो गर्न नहुने काम गरिरहेको छु।
हजुर,
घरमा भएका थान होइन, हाम्रो पाञ्चायन पुज्ने चलन, बुवाले पुज्ने, मैले के भने डिस्पाइज गरेँ के, घृणा गरेँ, त्यो गर्न नहुने थियो मैले, किनभने नास्तिक बनियो नि त।
हजुर, हो,
मलाई मेरो पार्टीले त्यही सिकाएको थियो, नास्तिक हुनुपर्छ भनेको थियो, बुर्जुवा शिक्षा पढ्नु हुँदैन भनेको थियो होइन, बराल दिएको थियो क्या त मलाई।
हजुर,
मैले त्यो एउटा रन्कुमा गरेँ।
हजुर, हजुर,
तर जब पछि स्टडी गर्दै गएँ, मैले बाइबलले भनेका कुराहरूलाई मानेँ होइन।
हजुर, हो,
अब यसरी भइराखेको छ नि त, कन्भर्जन त मान्छेहरूको त्यसरी हुँदो रहेछ, थुप्रै मान्छेहरू त्यसरी कन्भर्ट भइराखेका छन्।
हो, हो,
र स्वतन्त्र ढङ्गले स्वेच्छाले कसैले कुनै धर्म मान्छु भन्न किन नपाउने? त्यो त मान्छेको अधिकारको कुरा हो।
स्वतन्त्रताको अधिकारको कुरा हो। हजुर, हस्, धेरै धन्यवाद। असाध्यै रमाइलो र महत्त्वपूर्ण कुराकानीहरू हामीले यो संवाद मार्फत गर्ने अवसर पाइराखेको छ। बाँकी हामी निरन्तर अझै गर्नेछौँ। एकैछिन यो एउटा व्यापारिक विश्राम।
साथीहरू, हेर्नुहोस् सुपर बुक। नयाँ कुरा खोजी गर्दै क्रिस, जोय, साथमा गिज्मो।
सुन्दर। हामी कहाँ छौँ? म हेर्नै सक्दिनँ।
पहिलेको युगमा यात्रा गरौँ।
यता आमा।
रोचक घटना, रमाइलो र साहसिक यात्राको साथमा
जाने बेला भयो जस्तो छ है।
मैले उहाँलाई देखेँ, उहाँ जीवित हुनुहुन्छ।
सुपर बुक। उहाँ बौरी उठ्नु भएको छ।
पुनः स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद।
मलाई यहाँसँग अझै लामो समय कुरा गर्न मन परिरहेछ, तर पनि हामी समयको पाबन्दीभित्र छौँ। भविष्यमा अरू कुनै थेमेटिक होइन पर्टिकुलर सब्जेक्टमा रहेर पनि कुरा गरौँला, तर अहिले भने हामी हाम्रो यो विषयसँग सम्बन्धित नै रहेर कुरा गर्दाखेरि धार्मिक स्वतन्त्रता र वर्तमान मण्डलीको चुनौतीहरूको विषयमा हामीले कुराकानी गरिरहेका छौँ। यहाँले धेरै सरल र महत्त्वपूर्ण कुराहरू राखेर यहाँले व्याख्या पनि गर्नुभएको छ। र अन्तमा अब यस्तो चुनौतीहरू छ, विभिन्न एङ्गलबाट हामीले हेऱ्यौँ होइन, आन्तरिक कुराहरू, बाह्य कुराहरू र हामीले गरिरहेको अभ्यासहरूदेखि लिएर राजनीतिक, धार्मिक सबै खालको हाम्रो अभ्यासहरू, तर मण्डलीले चाहिँ यस्तो अवस्थामा खेल्नुपर्ने भूमिकाहरू कस्तो छ, कसरी एड्रेस गर्न सकिन्छ अब मण्डलीले?
दुईटा लक्ष्य राखौँ, एउटा दीर्घकालीन, एउटा चाहिँ तत्कालको।
हजुर। हजुर।
तत्कालको लक्ष्यका लागि मण्डलीमा आफूलाई प्रोटेक्ट गर्ने त्यो सोच्न पर्छ होला, आफूलाई सुरक्षित कसरी राख्ने र मण्डलीका नियमित गतिविधिहरूलाई कसरी अझै प्रभावकारी बनाउँदै जाने भन्ने चासो स्वाभाविक रूपमा बढेर गएको छ र हुनु पनि पर्छ।
हजुर। हजुर। हजुर।
यसको लागि चाहिँ मैले बुझिराखेको कुरा के हो भने अघि सुरुमा पनि भने हामी अलिकति अपग्रेडेड भयौँ। हाम्रा पास्टर अगुवाहरू, विशेष गरी पास्टरहरूको ठुलो रोल छ र मैले धेरै ठाउँमा पास्टर अगुवाहरूलाई बिन्ती पनि गरेको छु, अलिकति अवेर भइदिनुहोस्।
हजुर। हजुर।
बिहान प्रार्थना गर्दै गरेको समय छोटिन्छ भने बरु छोटियोस्, परमेश्वर बुझ्नुहुन्छ त्यो कुरालाई।
हजुर।
अलिकति समाचारहरू सुनिदिनुहोस्, के भइराखेको छ भन्ने थाहा हुन्छ, त्यसले तपाईँलाई अवेर गराउँछ।
हजुर। हजुर। हो।
सोसल, पोलिटिकल र लिगल फ्रेमवर्क बुझ्न पर्यो।
हजुर।
अनि मैले मण्डलीभित्र मण्डलीलाई बलियो बनाउनु पर्ने कुरामा चाहिँ के पनि भन्छु भने परमेश्वरको मिसनलाई अलि नयाँ पर्सपेक्टिभबाट हेरौँ न त, उत्पत्तिदेखि प्रकाशसम्मको पर्सपेक्टिभ के हो हैन।
हजुर। हजुर।
मैले अब अहिले जोड्दै गरेको कुरा चाहिँ इन्टिग्रल मिसनको कुरा पनि गर्छु मैले हैन, सर्वाङ्गीण विकास।
हजुर। हजुर। हजुर।
र त्यो भन्दै गर्दाखेरि चाहिँ क्रिस्चियन मिसन भनेको डेभलपमेन्ट, अहिलेको विकाससँग रिलेटेड छ।
हजुर।
मिसन सँगसँगै किन शिक्षा आयो, किन स्वास्थ्य सेवाको कुरा आयो, किन कम्युनिटी डेभलपमेन्ट आयो भन्ने कुरालाई बुझ्न पर्यो।
हजुर।
त्यो पहिल्यैदेखि क्रिस्चियन चर्चले गरेको कुरा हो, सामाजिक सेवा हैन।
हजुर। हजुर।
यो सामाजिक सेवा गरेर त्यसको बदलामा कसैलाई ख्रिस्टमाथि ग्रहण गर भन्ने होइन त्यो है।
हजुर।
उसले देखेर प्रभावित भएर आउँछ, स्वागत छ, तर बिना पूर्वाग्रह है, ऊ क्रिस्चियन हो कि होइन भन्ने नसोधिकन र सोध्न नचाहिकन पनि सेवा गर्नुपर्छ।
हजुर। हजुर।
त्यो चाहिँ म्यान्डेट हो हैन।
हजुर। हजुर।
तैँले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर् त भनेको छ हैन। परमेश्वरलाई प्रेम गर्ने र छिमेकीलाई प्रेम गर्ने कुरा त बाइबलमा सबै आज्ञाहरूभन्दा मध्ये प्रमुख भन्नुभयो नि त प्रभुले।
हजुर। हजुर।
त्यो अर्थमा हामीले गर्नु पर्यो। र हामीसँग अलिकति पुरानो चलन थियो, अब कम होला त्यो।
हजुर।
हामीले अँध्यारो र उज्यालोको बिच के सरोकार भन्ने जस्ता गरेर हैन, हाम्रो छिमेकीहरूमा भइरहने कतिवटा सांस्कृतिक अवसरहरूबाट विमुख बस्नुपर्छ, अलग्गिनुपर्छ भन्ने जुन आइसोलेसन को शिक्षा आयो त्यो गलत थियो।
हजुर। हजुर। हजुर।
किनभने चर्च समाजभन्दा बाहिर जाने अङ्ग होइन, समाजको अङ्ग हो र समाज परिवर्तनका निम्ति क्याटालिस्ट हो के चर्च भनेको।
हजुर। हजुर। हजुर।
त्यस अर्थमा हेऱ्यौँ भने हामीले आफूलाई उक्साउन सक्छौँ। परमेश्वरले आदम र हव्वालाई के भन्नुभयो? फल्दै फुल्दै वृद्धि हुँदै र समस्त पृथ्वीमाथि अधिकार गर्दै जाऊ भने होइन।
हजुर।
त्यसो भने अधिकार गर्ने मात्रै त्यो शब्दलाई खोजौँ त के गरे अधिकार हुन्छ, के हुँदा?
हजुर।
मैले बुझेको तीनवटा शक्ति छन्। एउटा मोरल पावरलाई इस्टाब्लिस गर्नु पर्यो, एथिकल पावरलाई। एथिकल अलिकति वाइडर उसमा जान्छ, मोरल भनेको आन्तरिक हुन्छ हैन।
हजुर। हजुर।
म मोरली अपराइट छु। मोरल भनेको के हो? म परमेश्वरसँग र मेरा मानिसहरूसँग एकाउन्टेबल छु भनेको हो।
हजुर।
चर्चले त्यो गर्नु पर्यो, मोरल्ली अपराइट हुनु पर्यो कि ठिक हुनु पर्यो। धर्म भनेको फेरि त्यही हो, अङ्ग्रेजीमा राइचियसनेस आउँछ नि, राइट हुनु हो के।
हजुर। हजुर। यसको शाब्दिक अर्थ।
त्यो राइट के हो? मानिसहरूसँगको सम्बन्ध र परमेश्वरसँगको सम्बन्धमा राइट हुनु पर्यो, अनि धर्म हुन्छ, नभए हुँदैन।
हजुर। ओहो।
यहाँ त्यो के अरे अर्को के के वस्त्र लगाएर धर्म हुँदैन है।
हजुर।
त्यो कुरालाई बुझ्नु पर्यो र अरू धर्मले सिकाउने पनि कुरा त्यही हो हैन।
हजुर।
बाइबल एडभान्स छ यसमा, त्यो त मैले भन्ने कुरा नै हो हैन।
हजुर। हजुर।
यो गरियो भने मोरली अपराइट। दोस्रो के हो? संसारलाई अधिकार गर्ने इकोनोमिक पाटोमा चर्चले अहिलेसम्म शिक्षा लिएको छैन। बाइबलले के भन्छ इकोनोमिक्समा हामीले बुझेनौँ। येशू ख्रीष्टले दिएका शिक्षाहरूमा एकजना विद्वानले लेखेको किताब हेर्दै थिएँ मैले, 30% चाहिँ पैसाको कुरा छ अरे के,
हजुर। हजुर। ओहो।
रुपैयाँ पैसाको कारोबार गर्ने, व्यापार गर्ने, कसरी यसलाई उपयोग गर्ने, सदुपयोग गर्ने भन्ने कुरामा छ भनेर यिनले लेखेको थियो।
हजुर। हजुर।
मलाई हो लाग्छ पैसाको कुरा होइन, इकोनोमिक।
हजुर।
अनि सही हो, यता संसारमा हामी भन्ने गर्छौँ होइन, जब धन बोल्छ अनि सत्य चुप लाग्छ अरे होइन।
हजुर हजुर
त्यो मैले कता ट्रकको पछाडि पढे कुरो त सही हो नि त।
हजुर हजुर
एउटा मान्छे यहाँ हाम्रोमा पनि त्यही भइराखेको छ अहिले, त्यसकारण त मान्छे पैसा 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 भनेर पैसाको पछि लागिराखेको छ।
हजुर
चर्चले बुझेन, व्यापार गर्नु पाप हो भन्दै बस्यौँ हामी त, गलत बुझ्यौँ। इमान्दारीपूर्वक त्यो मोरालिटी छोड्नु भएन नि, अघिको छ नि पहिलो, त्योसँग व्यापार गर्दै भए के हुन्थ्यो विचार गर्नु त।
हजुर
तेस्रो शक्ति पोलिटिक्स हो। राज्य पोलिटिक्स बिना आउँदैन, अधिकार गर्ने कुरा पोलिटिक्स बिना आउँदैन।
हजुर
बिब्लिकल म्यान्डेटलाई हरेक क्रिस्चियनले बुझिदियोस् न त्यहाँनिर।
भनेपछि अहिले भइरहेको यो सम्पूर्ण चुनौतीहरूलाई मण्डलीले एड्रेस गर्ने कुरा चाहिँ होलिस्टिक एप्रोचमा अगाडि बढ्ने हो भने यहाँले जुन एकदमै सरल ढङ्गमा यति महत्त्वपूर्ण कुराहरू व्याख्या गर्नुभएको छ, अगाडिको दिनहरूमा सजिलैसँग अगाडि मुभ गर्न सकिन्छ।
यस यस हो, मैले यहाँनिर अलिकति थप्न चाहेँ, जुन ढङ्गले विकास भइरहेछ नि, यद्यपि विकासमा अहिले अब मुलुकको सर्वाङ्गीण विकास हुँदै गर्दाखेरि नेपालमा क्रिस्चियनहरू इनिसिएटर हुन्, अभियानको त्यो थालनीकर्ता के प्रारम्भकर्ता नै हुन्, क्रिस्चियनहरूले गरेका छ।
हजुर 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 हजुर
यो देशमा जोसुकैले जेसुकै खोकोस्, जे खोके पनि यहाँ एजुकेसन कसले ल्यायो, कहाँबाट आयो मोडर्न एजुकेसन जसलाई भन्छौँ हामी, क्रिस्चियनहरूको आएको छ।
हजुर हजुर
बिब्लिकल प्रिन्सिपल त्यो भ्याल्युजबाट आएछ के यो होइन। परोपकारका कुराहरू कसले ल्यायो, कसले यहाँ गाउँबाट निकालिएर पर लगेर मर्न छोडिएका कुष्ठरोगीहरूलाई कसले सम्हाल्यो, क्रिस्चियन हुन्। बाहिर हामीले नचिनेका विदेशीहरू आएर हामीले त्यागेका मान्छेहरूलाई सेवा गर्न आएनन्। हिजोका दिनहरूमा त्यही भए होइन, त्यो देखेर त हामी पनि क्रिस्चियन भयौँ नि त। हाम्रा थुप्रै मान्छेहरू पोखरामा अहिले पनि अलिकति अघिल्लो जेनेरेसनका मान्छेहरूलाई सोध्नुहोस् त क्रिस्चियनहरूलाई किन क्रिस्चियन भयो भनेर, मैले ती मान्छेहरू आएर यसो गरेको देखेँ बाबु भन्छन्। हो, त्यो ह्युम्यानिटीको एउटा इसेन्स आयो कि बाइबलमा विश्वास गर्ने मान्छेहरूले त्यो गरे। अब डेभलपमेन्टको कुरा गरौँ न, डेभलपमेन्टमा क्रिस्चियनहरूको प्रशस्त हात छ।
हजुर
कसैले खोजी गरोस्, म च्यालेन्ज गर्छु, सबैतिर मैले नसकौँला होइन, रिसर्च गर्ने कुराहरू म रिसर्च त गर्छु तर सबैतिर नगरौँला, तर कसैले गरोस् यो पाटोमा।
हजुर
नेपालको अहिलेसम्मको विकासलाई हेर्दै गर्दा क्रिस्चियनहरूले कति कन्ट्रिब्युट गरे भनेर खोजोस्, त्यो खोज्ने हो भने देख्छ क्या त, उसले देख्छ क्रिस्चियनहरूको हात त्यहाँ पनि देख्छ, यहाँ पनि देख्छ, वहाँ पनि देख्छ होइन।
अलिक फरक चस्माले हेरिदिनु पर्यो।
हो, त्यो भयो भने जस्तो उदाहरणको लागि अघि मैले भने नि, यो जे विकास भइरहेछ it is according to God's will, परमेश्वरको इच्छा अनुसार भइरहेको छ, कसैले केही नभने हुन्छ।
हजुर हजुर
जङ्गलदेखि मैले अघि भने न, जङ्गलदेखि सहरसम्मको बाइबल होइन, उत्पत्तिदेखि प्रकाशसम्मको बाइबल त्यो बढेर गइराखेको छ नि।
हजुर हजुर
सानो उदाहरण, तपाईँ 5 वर्षपछि कुनै गाउँमा जानुभएको छ, के देख्नुहुन्छ तपाईँ? परिवर्तन, ठुलो परिवर्तन।
धेरै परिवर्तन। हजुर
केतिर गइरहेछ परिवर्तन? अर्बनाइज भइराखेको छ होइन।
हजुर हजुर
अब त्यो कता कता ग्लोबलाइज हुन्छ भोलि, हो, परिवर्तन आइराखेको छ।
हजुर
It is going towards New Jerusalem हो, बिब्लिकली त्यो यद्यपि आलङ्कारिक छ, न्यू जेरुसलेम भनेको तल इजरायलको जेरुसलेमको होइन यो होइन, बाइबलमा लेखिएका कुराहरूलाई त्यसरी बुझ्न पर्यो।
हजुर हजुर हजुर
आलङ्कारिक छ भनेको नयाँ एउटा मोडर्नाइज सहरतिर गइराखेको छ क्या त।
हजुर
त्यसकारण हाम्रा जङ्गल भिर पाखाहरूमा अहिले जहीँ तहीँ बाटो पुग्दैछन् नि, एकोर्डिङ टु गड्स will, परमेश्वरमाथि विश्वास गर्नेले गरोस् वा नगरोस्, तर यो ठ्याक्कै परमेश्वरको इच्छा अनुसार गइरहेछ।
हजुर हजुर
यसमा मोरल मानिसहरू जाउन्, मोरल मानिसहरूले इकोनोमिक पनि ह्यान्डल गरून् र पोलिटिक्स पनि।
हजुर
अहिले विडम्बना त के हो भने moral and economic and politics they marry together and morality is rejected, होइन र विश्वको कुरा होइन।
आउट भइरहेछ।
आर्थिक र राजनीति बिहे गर्न गए, यिनीहरूले घर बसाए के, अनि नैतिक भन्ने कुरो चाहिँ बाहिर पन्स्यो, त्यो सङ्घारबाटै फ्याँकिदियो, पर टुरो बिचरो भएर बसेको छ। मोरालिटीको कुरा गरौँ त अहिले हराइन्छ त। यहाँ इमान्दारिताको कुरा गर्ने मान्छेहरू को राजनीतिमा टिक्यो, को सरकारमा टिक्यो, को जागिरमा टिक्यो, खोजौँ त। त्यो हो हाम्रो विग्रह, त्यो हो प्रब्लम। अनि यही कुरा चर्चमा नआओस् भन्छु म चाहिँ।
हस् हजुर
चर्चले यसलाई परिवर्तन गर्न सक्यो भने एभ्रिथिङ will be fine.
हजुर
हामी मैले भन्दै गरेको आदर्श समाजवादतिर उन्मुख हुन्छौँ।
हस्, धेरै धन्यवाद।
हस्, हुन्छ तपाईँलाई पनि।
असाध्यै रमाइलो लाग्यो, महत्त्वपूर्ण कुराहरू राखिदिनु भयो। फेरि पनि आगामी दिनहरूमा हामी भेट्नेछौँ।
हस्,
यहाँलाई धेरै धेरै बधाई शुभकामना छ अगाडिको दिनहरूमा अझै यहाँको यात्राहरू अगाडि बढोस्।
हजुर, हस्, हुन्छ, धन्यवाद।
हजुर।
आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ धार्मिक स्वतन्त्रता र नेपाली वर्तमान मण्डलीले खेपिराखेका चुनौतीहरू, त्यसमा पनि इन्टरनल र एक्सटर्नल दुवै पक्षबाट हामीले त्यसलाई खोतल्ने केही हदसम्म प्रयासहरू गऱ्यौँ वि.पी. खनालजीसँग। अनि अवश्य पनि यो संवादबाट यहाँहरूले अलिकति अहिलेको च्यालेन्जहरूलाई अलिकति हेर्ने बुझ्ने अवसर पाएको छ भन्ने कुरामा म विश्वास गर्छु र आगामी दिनहरूमा नेपाली चर्चहरूले खेल्नुपर्ने भूमिका र राज्यले हेर्नुपर्ने गर्नुपर्ने व्यवहार र दृष्टिकोणको विषयमा पनि हामीले व्यापक छलफलहरू गऱ्यौँ। आगामी दिनहरूमा अरू यस्तै विषयसँग सम्बन्धित एक्सपर्टिजहरूसँग हामी कुराकानी गर्नेछौँ। हाम्रो कार्यक्रमलाई सब्सक्राइब, लाइक र कमेन्ट गर्न नभुल्नुहोला। अहिलेलाई भने म लगायत सम्पूर्ण युनिट बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। जय मसीह, नमस्कार।